निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
Bharat उत्तर प्रदेशको बहराइच जिल्लामा एक यस्तो घटना भएको छ जुन सामान्यतया फिल्ममा हुने गरेको छ। एक आमाले आफ्नी बच्चीलाई बाघको पन्जाबाट मुक्त गराउन सफल भएकी छिन्। अचम्ममा पार्ने यो घटना बहराइच जिल्लाको मोतीपुर क्षेत्रको जंगल नजिक बसेका नैनिहा गाउँको हो। 6 वर्षकी एक बालिकालाई एक चितुवाले पक्रेको थियो। बाघ जंगलमा जब बच्चीलाई आफ्नो शिकार बनाउनै लागेको थियो तब बच्चीकी आमाले देखिन् र बाघमाथि खनिन्। चितुवासँग धेरै बेरको लडाईँपछि ती साहसी आमाले आफ्नी बच्चीलाई बाघको शिकार बन्नबाट जोगाइन्। नौनिहा गाउँमा बस्ने सुनैना अहिले आफ्नी घाइते बच्चीको उपचारको लागि बहराइच जिल्ला अस्पताल पुगेकी छिन्। बीबीसीसँगको कुराकानीमा उनले बताइन्, करिब 6 बजे साँझको घटना हो यो। म भित्र खाना बनाउँदै थिएँ। बच्ची छिमेकको अर्को बच्चासँग खेलिरहेकी थिइन्। त्यही समय बाघ आयो र उसको बच्चीलाई आफ्नो पन्जामा पार्यो। पहिला बच्ची कराई, तर जब चितुवाले उनलाई कसेर पक्रियो तब उनको बोली बन्द भयो। म बाहिर निस्के। पहिला हैरान भए तर डराइन। त्यसपछि बच्चीको दुवै खुट्टा बेसरी समाते। उनी भन्छिन्, म बच्चीलाई जोडसँग आफ्नो तर्फ तानिरहेको थिएँ भने बाघ बच्चीको शिरमा मुखले पक्रेर आफ्नो तर्फ तानिरहेको थियो। केही बेर म र बाघबीच तानातान भयो। मौका मिलाएर म बाघमाथि झम्टे। त्यसपछि म बच्चीलाई बाघको मुखबाट बचाउन सफल भएँ। सुनैना भन्छिन्, यदि उनी बाहिर नआएकी भए बच्चीलाई बचाउन सक्दिन थिइन्। जब उनले बच्चीलाई बाघको मुखबाट बचाइन् तब मात्र उनी चिच्याउन सकिन्। त्यसपछि छिमेकीलाई बोलाइन्। मुखमा आएको आहार गुमाउनु परेका कारण बाघ भने थप आक्रामक भयो, तर छिमेकीहरू आएपछि उनीहरूले बाघलाई हटाउन सफल भए। दर्शकवृन्द, भर्खरै मैले भारतमा घटेको एउटा घटना जो फिल्म जस्तै लाग्ने, एउटा साहसी आमाले बाघको मुखबाट आफ्नो 6 वर्षकी बच्चीलाई बचाएकी छिन्। ती साहसी आमाप्रति हाम्रो पनि सलाम।